हरि खुसी मनले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। ए खुसी मनले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान।
दाना जाओस् इज्जत सम्माना, जाओस् इज्जत सम्माना।
हरि बढ्दै जाओस् इज्जत र सम्मान। जय जय श्री राधेश्याम। आज हामी किर्तिपुर, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 2 मैतीनगरमा हामीलाई अत्यन्त माया गर्ने, हामीहरूलाई अत्यन्त स्नेह गर्ने र हाम्रो संस्थालाई, यो संस्थालाई सहयोग गर्नुपर्छ, यो संस्थालाई धेरै माथि पुर्याउनुपर्छ भन्ने हेतुले आमाले चाहिँ धेरै ठाउँमा हामीहरूलाई सहयोग गर्नुभएको छ। किर्तिपुरमा चिनीमाया थापाको घरमा, चिनीमाया थापा आमाको घरमा आज हामी आएका छौँ। आमा कस्तो लागेको छ आज गुरुसहित हामी तपाईँको घरमा आएका छौँ, यहाँलाई कस्तो लागेको छ? आनन्द भएको छ
खुसी लाग्यो साह्रै नै
साह्रै नै? आमा कहिले पेप्सी कोला छोरीलाई लिएर, नातिनीलाई लिएर कहिले पशुपतिनाथ, कहिले चाहिँ देवघाट पुग्नुहुन्छ आमा। धेरै जसो हामी जहाँ पुग्छौँ त्यो ठाउँमा आमा पुग्ने कोसिस गर्नुहुन्छ, जानुहुन्छ। त्यति मात्र नभएर पूज्य महाराजजीका सत्सङ्गमा लगाइएका चारधामका भागवतहरूमा पनि आमा कर्ता बन्नुभएको छ। जगन्नाथपुरीमा होइन आमा कर्ता बनेको कि वृन्दावनमा? वृन्दावनमा हो।
होला।
व्रत 84 कोषको बेलामा पनि भागवत कर्ता बन्नुभएको थियो आमाले। आज चाहिँ हामी आमाको घरमा आमाले चाहिँ धेरै सहयोग गर्नुभएको छ हाम्रो संस्थालाई, चाहे भूमिदान होस्, चाहे शिलान्यास होस्, चाहे छत ढलान होस्, धेरै सहयोग गर्नुभएको थियो। र आज पूज्य महाराज श्रीको साथमा हामी आज चिनीमाया थापा आमाको घरमा किर्तिपुरमा आएका छौँ। आमाले यहाँ धेरै दान गर्नुभएको छ। हेर्नुहोस् त, हामीहरूलाई भूमिदान गर्नुभएको रहेछ। अनि मुक्तिनाथमा हाम्रो कार्यक्रम हुँदाखेरि ब्राह्मण भोजन स्वरूप पनि पठाउनु भएको रहेछ आमाले। आमाले अनलाइनमा पठाउनुहुन्थ्यो अनि भाउचर लिएर अफिसमा पुग्नुहुन्थ्यो। अनि यस्तै प्रकारले छत ढलान, एक हात छत निर्माण पनि गर्नुभएको रहेछ। अनि त्यस्तै प्रकारले तीर्थयात्राको लागि सहयोग पनि गर्नुभएको रहेछ। अनि मातापिता सेवा आश्रम देवघाट दिव्यधामको शिलान्यासकर्ता पनि बन्नुभएको रहेछ। र आमाले जीवनदान, मैले जीवनको एक रुपियाँ भगवान्का लागि अर्पण गर्दाखेरि त्यो दिव्यधाम बन्छ भने, मातापिता सेवा आश्रम देवघाट दिव्यधाम बन्छ भने मैले मेरो जीवनको एक रुपियाँ, मेरो 100 वर्ष आयुको, कलियुगको 100 वर्ष आयुको एक रुपियाँ किन भगवान्लाई अर्पण नगर्ने भनेर आमाले 36,500 रुपियाँ देवघाट दिव्यधामका लागि जीवनदान स्वरूप पनि अर्पण गर्नुभएको रहेछ। र यस्तै प्रकारले 3000 जलदान, हामीले आश्रममा बोरिङ गरेका थियौँ, त्यहाँ जल निस्केपछि जलदानका लागि पनि हामीले भक्तहरूसँग आह्वान गरेका थियौँ। आमाले त्यसमा पनि जलदान स्वरूप रु 3000 रुपियाँ अर्पण गर्नुभएको रहेछ। र यस्तै प्रकारले मन्दिरका लागि शिलान्यासकर्ता भनेर पनि आमाले अलगै पनि गर्नुभएको रहेछ। र यति मात्र नभएर मातापिता सेवा आश्रम देवघाट दिव्यधाममा म गएर बसे तापनि नबसे तापनि आउने गुरुहरूका लागि, अभ्यागत पाहुनाहरूका लागि, अतिथिकाहरूका लागि, साधु सन्तका लागि मैले एउटा रुम बनाउँछु भनेर आमाले स्वर्गीय श्रीमान भूपाल बहादुर थापाको पुण्य स्मृतिमा आमाले पनि 8 लाख रुपियाँ बराबरको एउटा रुम निर्माण गर्नका लागि रु 8 लाख रुपियाँ अर्पण गर्नुभएको छ। र अहिले भने हामी माघको कार्यक्रम सकेपछि काठमाडौँ, किर्तिपुर, भक्तपुर, ललितपुरमा भक्तहरूका घर घरमा कोठा निर्माण गर्ने भक्तहरूको घर घरमा पूज्य महाराजजीका साथसाथमा हामीहरू यहाँहरूका घर घरमा आएका छौँ। र आज चाहिँ हामी आमाको घरमा आएका छौँ। र आमाले पनि मातापिता सेवा आश्रम देवघाट दिव्यधाम बन्नुपर्छ, यो हामी सबैको भनेर आमाले एउटा 8 लाख बराबरको कोठा निर्माण गर्नुभएको छ। र पहिलो किस्ता आमाले देवघाटमा गएर दिनुभएको थियो माघमा, र आज अन्तिम पुरै किस्ता लिनका लागि हामी आमाको घरमा पारेका छौँ। आमा कस्तो लागेको छ भन्नु त? देवघाट धाम जानुभयो आउनुभयो, कस्तो लाग्यो देवघाट त्यहाँ गएर बस्दाखेरि आमा?
अब कमजोरी भएर मै नै बस्न मन थियो।
हो,
अब रोग लागेको मान्छे मको परे ऊ पशुपति जाँदाखेरि 11 बजेको थियो, त्यहाँ सबै घुमेँ, पशुपतिको दर्शन गरेँ, सबदा लाएको थिएँ नि।
हजुर हजुर हजुर
अनि त्यहाँ पूजाआजा गरेँ मन्दिरमा, अनि पण्डितहरूलाई टिको टालो गरेर गएर यसरी बाहिर कुर्सीमा बसेको थिएँ, बाहिरपट्टि निस्किएर।
हजुर।
बेहोस हुनुभयो आमा।
हामीलाई गोविन्द गुरुले चाहिँ भिडियो खिच्ने गुरुले चाहिँ हजुरलाई ग्लुकोज पानी खुवाउनु भएको थियो, मलाई याद छ पशुपतिमा होइन? ल,
अन्त थाहै पाइनँ। अनि त्यहाँ पछि पो आमा आमा भनिरहनु भएको थियो यसरी गुरुले के यसो गरेर यसो गरेर
गोविन्द गुरुले।
गोविन्द गुरुले।
आमा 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 भने मैले अलिअलि सुनेँ। अनि त्यहाँदेखि अनि त्यसो हुँदा हुँदै अनि त्यहाँदेखि बिउजेँ। अनि नातिलाई लिएर गएको, छोरीको छोरालाई, उता आत्तिएछ बरा, उसको बुवा अनि त्यसरी नै फेट भएर घरमा बित्या।
हजुर
अन्त आत्तिएछ, जम्मैलाई फोन गरेछ। अनि त्यहाँदेखि त म बिउजेँ त्यतिखेर त सबै छोरीछोरी जम्मा भयो त्यहीँ।
आमाले बिउजिने बित्तिकै के भन्नुभएको थियो?
खै के भने के भने बिर्सेँ हजुर।
त्यहाँ
पशुपतिमा गुरुहरूको काखमा फ्याट्टै मर्न पाएको भए हुन्थ्यो, म त बिउजेँ भन्दै उठ्नुभयो आमाले।
हो आमा, त्यही भन्नुभएको थियो।
त्यसो त्यसरी म र बाबा हुन्थेन त मन्दिरमा।
अझ धेरै कर्म गर्न छ आमा, हामीले यो मानव चोला पार आएपछि धेरै सत्कर्म गर्नुभएको छ।
त्यतिखेर फ्याट्टै आमाले कोठा बन्थेन आमा, त्यत्रोको देवार दिव्यधाममा माता आश्रममा कोठा बन्ने भयो, यत्रो पुण्य युग युगसम्म पुण्य मिल्ने गरी त्यो फ्याट्टा गएर गएकै भयो भने त पुण्य गर्न बाँकी रहेछ।
त र अनि बाँच्याएर त अनि देवघाट जाँदाखेरि साह्रै
आमाले मिठो भजन गाउनुहुन्छ, मैले सुनेको छु। त्यो पशुपतिमा पनि, देवघाटमा पनि, पोहोर दिदीसँग जाँदाखेरि पशुपतिमा पनि एकजना नानीले लिएर जानुभएको थियो, भाइले लिएर जाँदा पनि आमाले मसँग बसेर भजन गाउनुभएको थियो। आज आमाको मुखबाट एउटा मिठो भजन लमजुङमा गाइने, लमजुङतिर गाउने भएका आमाले चाहिँ यहाँहरू सबैले सुनाउनुहुन्छ। दीप टेलिभिजन हेर्ने सम्पूर्ण भक्तहरूलाई मिठो लमजुङको भाका भजन गाइदिनु त आमालाई।
हजुर खै भजन आउँदैन,
पोहोर त आमाले मिठो गाउनुभएको थियो, हामीले गाउन नसक्ने अलग्गै भाका गाउनुभएको थियो। जुन भाका आउँछ त्यो गाउँदा पनि हुन्छ आमा,
गीत गीत क्या सम्झिन पऱ्यो नि, के भनेर गाउँ खै उनै मलाई लिएर आउनु जाने
सम्झेर गाउनु ल,
पशुपतिमा, देवघाटमा।
र हाम्रो आमालाई चाहिँ हरेक ठाउँमा, चाहे पशुपतिनाथ सुमार्गी भवनमा किन नहोस्, चाहे हाम्रो पेप्सीकोला दीप टेलिभिजनको प्रमुख कार्यालयमा किन नहोस्, र देवघाट धामसम्म पनि आमालाई दिदीले सँगै आमाले गरेको यो सत्कर्ममा म पनि सहभागी हुनुपर्छ, मैले पनि केही पुण्य आमा सँगसँगै लाएर धर्मको कर्म मैले पनि गर्नुपर्छ, धर्मको काममा मैले पनि सरिक हुनुपर्छ।
जा।
र दिदीले पोहोर साल पनि माघमा आमाले लिएर जानुभएको थियो, अहिले पनि लिएर जानुभएको थियो, पोहोर साल साउनमा पनि जानुभएको थियो होइन, एकखेर साउनमा पनि जानुभएको थियो। र पशुपतिमा जहाँ कार्यक्रम हुन्छ, तीर्थमा भागवत लाग्यो भने आमाले छोरीलाई लिएर पेप्सीकोला पुगिहाल्नुहुन्छ पैसा हाल्नका लागि, भागवत लगाउनका लागि। र दिदी हामी सँगसँगै जोडिनु भएको छ, आमालाई सँगसँगै लिएर जानुहुन्छ, यो पावन कर्ममा जोडिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै आशीर्वाद छ, देवघाट देवी धामको आशीर्वाद यहाँहरूका पितृहरूको वैकुण्ठमा बास होस्। हामी भगवान्सँग प्रार्थना गर्छौँ, यही पुकार गर्छौँ। र अहिलेका लागि भने आमाको मुखबाट एउटा मिठो भजन सुन्छौँ हामी।
ए खै बाटो खनेको स्वर्ग जाने भनेको, स्वर्ग जाने भनेको, बाटो खनेको स्वर्ग जाने भनेको, स्वर्ग जाने भनेको, खै बाटो खनेको स्वर्ग जाने भनेको, स्वर्ग जाने भनेको,
खै बाटो खानेको स्वर्ग जानी भनेको, स्वर्ग जानी भनेको, खै बाटो खानेको स्वर्ग जानी भनेको, स्वर्ग जानी भनेको, खै बाटो खानेको स्वर्ग जानी भनेको, स्वर्ग जानी भनेको।
खनेको स्वर्ग जाने भनेको, स्वर्ग जाने भनेको।
हरि
न भागेर जान पाइँदैन, भागेर जान पाइँदैन, बाटो छँदै छैन, भागेर जान पाइँदैन, भागेर जान पाइँदैन, बाटो छँदै छैन, भागेर जान पाइँदैन, भागेर जान पाइँदैन, बाटो छँदै छैन, भागेर जान पाइँदैन, भागेर जान पाइँदैन।
हे बाटो छँदै छैन, भागेर जान पाइँदैन, भागेर जान पाइँदैन, ए बाटो छँदै छैन, भागेर जान पाइँदैन, भागेर जान पाइँदैन, बाटो छँदै छैन, भागेर जान पाइँदैन, भागेर जान पाइँदैन, पाइँदैन। हरि भक्तवत्सल भगवानको
जय
सिनेमाया थापा आमाको आमाका सम्पूर्ण पितृहरूको
जय जय।
पारस थापाजी जो डाक्टर हुनुहुन्छ र न्युरो सम्बन्धी ब्रेन सम्बन्धी काम उहाँले गर्नुहुन्छ काठमाडौँ मेडिकल कलेजमा। र उहाँका छोराले चाहिँ आमाले खुब सद्धर्म गर्नु, सत्कर्म गर्नु, जति सक्नुहुन्छ जे हृदयबाट आउँछ त्यो सेवामा लाग्नु भनेर भन्ने गर्नुहुँदो रहेछ। छोरीहरू पनि साह्रै संस्कारी, आमाको जहाँ इच्छा छ, आमालाई जहाँ सन्तुष्टि मिल्छ त्यो कर्ममा चाहिँ सहभागिता गराउने यो ठुलो कुरा हो नि। छोरीको आफ्नै काम छ, ज्वाइँको आफ्नै काम छ, तर पनि आमाको इच्छा भनेको कति पो वर्ष बाँकी छ र 81 वर्ष कि भइसक्नुभयो आमा, अब कति पो बाँच्नुहुन्छ र, तर बाँचुन्जेलसम्म उहाँको इच्छालाई मनोकामनालाई हामीले पुरा गर्नुपर्छ भन्दै अस्ति देवघाटमा पनि लिएर जानुभएको थियो। मैले आफै कुराकानी गरेको आमासँग र कोठा बनाउनु पर्यो भन्नुभयो आमाले।
हजुर
अनि त्यसपछि प्रथम किस्ता त्यहाँ प्रदान गर्नुभयो 1 लाख रुपियाँ, मैले नै बुझेको हो। र त्यस अब अरू के गर्ने भन्नुभयो, म आमा घरै आउँछु आमा भने मैले चाहिँ किर्तिपुरमा घरमै आउँछु हामी, चिन्ता नमान्नुहोस् आमा भनेर हामीले बतायौँ। र आज वचन दिए अनुरूप नै उहाँको निवासमा आइएको छ। प्रसादी खाइयो, फलफुल ग्रहण गऱ्यौँ र आमाको खुब स्नेह आशीर्वाद प्राप्त गऱ्यौँ। र देवघाट माता पिता सेवा आश्रमको लागि एउटा कक्ष बनाउने सेवा सम्पूर्ण समर्पण गर्नुभयो। अघि कुरा गर्ने बेलामा चाहिँ आमाले के भन्नुभयो भने, यति छिटो किन हतार गर्नुभयो त आमा भनेको, फ्याट्टै मरियो भने त सिद्धिहाल्यो नि, आफ्नै हातले दिन पाए पो पुण्य मिल्ला त भनेर आमाले यति छिटै अस्ति भर्खर देवघाट महामहोत्सव कति पो भएर आज चैत्रको 12 गते
तिथि नि एकादशी परेको छ।
रहेको छ, एकादशीको दिन रहेको छ।
यो पावन दिन पनि रह्यो र आफ्नै हातले आफूले गरेको भाकल, आफूले गरेको सङ्कल्प। अनि आमा 81 वर्षकै हुनुभयो।
हजुर। हजुर।
अनि यो दान गर्न पैसा चाहिँ कहाँबाट आयो?
मैले घरमै यताउति अब के बुढाको पेन्सन आउँछ अलिअलि।
ए।
अनि पेन्सन आउँछ, अनि उसमा बेसारमा घर छ, त्यहाँ नि भाडामा दिएछ, अनि त्यहाँको भाडा आउँछ अलिअलि। अनि यतै कत्रो कुत्रो
छोराछोरा दिन पर्दैन? यो आफूले कमाएको भाडा आएको, पेन्सन आएको छोराछोरा दिन पर्दैन?
पर्दैन। अब मैले लाउने भने होइन, उनले ल्याउने भने होइन।
ए भनेपछि बेला बेलामा आउँदै गर्नुपर्ने भयो क्या दर्शकलाई?
अनि
बेला बेलामा अब आमा समस्या पर्यो, निर्माण काम रोकियो, मन्दिर त समस्या पर्यो भन्दै फोन चाहिँ गर्दै गर्नुपर्ने भयो क्या आमालाई?
हजुर हुन्छ, भएदेखि गर्न सके।
अब सुरुदेखि अहिलेसम्म यति धेरै दान दिनुभएको छ आमाले, यो रसिद हेर्दाखेरि म दङ्ग परिरहेको छु। प्रारम्भिक समयदेखि नै हाम्रो हरेक प्रकल्पहरूमा, हरेक सङ्कल्पहरूमा टेलिभिजन हेर्नुहुन्छ आमाले। के नयाँ कर्म?
गुरुकुलमा पनि दिएको छु नि है, गुरुकुलमा पनि छ।
गुरुकुल बचाउ अभियानमा पनि गुन्जनगरमा 1,05,000 प्रदान गर्नुभएको रहेछ आमाले गुरुकुलमा पनि। त्यो जहाँ म उभिएँ त्यो ठाउँमा आमाले आँखा बन्द गरेर दान गर्नुभएको रहेछ र भगवान्लाई साक्षी राखेर हामीले सत्कर्ममा जहाँ दिएको छ त्यहाँ लगाइदिएका छौँ।
हजुर। अनि सब परारै पोहोर हो कि परारो बद्रीनाथ केदारनाथ गएर
गत वर्ष
सौदा लगाएको थियो नि, त्यहाँ पनि सौदा लाउनलाई दिएको छु मैले।
हो, ए ल,
त्यसको ऊ रहन्छ कि क्या
त्यसको यहाँ देखिएन आमा, कतै छ होला।
घर आहा
अहिले हामी द्वारिकाधीश जाँदैछौँ आमा, हजुरलाई थाहा छ नि, द्वारिका यात्रा आउँदैछ, सप्तपुरी अपूर्व यात्रा आउँदैछ,
हजुर थाहा छ, ऊ दिनु हेरेको छु टिभी बिहानदेखि दिपममा बिहानदेखि बेलुकासम्म आउँछ, म त त्यही हेरेर भयो नि हो।
भजन कीर्तन आउँछ, कथा आउँछ, प्रवचन आउँछ, अरू बाहिर गएर केही पनि आउन्न।
आउँछ आउँछ, बाहिरतिर
दिनभरि सत्सङ्ग लाभ, कति आनन्द। पहिले पहिले कथा सुन्न कहाँ पुराण सुन्न जानु पर्थ्यो होइन,
पर्थ्यो, अहिले त टिभी घर आएँ।
आनन्द बिहानदेखि रातिसम्म।
बिहान पूजाआजा गरेकै आउँछ है, त्यहाँदेखि फेरि दिउँसो नि कथाहरू आउँछन्, भजन आउँछ, बेलुका भयो त्यस्तै आउँछ, दिनभरि त्यही हेरेर भयो नि हो म त।
त्यही त नि,
अब कहाँ जाने, हिँड्न सक्दिनँ, फेरि हिँड्न सकेँ नि कहाँ जाने र हजुर।
त्यही त नि, लाखौँ लाख आमाहरू बुबाहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ कि घर बसै बसी सत्सङ्ग सुन्न पाइएको छ, नत्र कसरी समय पास गर्ने, कसरी दिन कटाउने।
हो त नि, हो त्यही त नि।
ओहो, दीप टिभी हेरेर खुब आनन्द आएको छ भन्नुहुन्छ। अहिले हामी अब द्वारिका चार ज्योतिर्लिङ्ग परिभ्रमण गराउँछौँ, घर बसी बसिकन सबै दर्शन गर्नु ल आमा।
भन् 3 गते वैशाखमा जाने भन्ने सबै हेरेको छु दिनमा।
सबै हेर्नु होला, हामी सम्पूर्ण दर्शन गराउँछौँ। चिनिमा आमा ल महाकालेश्वरमा आइपुग्यो हामी त भनेर हामीले अहिले द्वारिकाधीशदेखि लिएर उज्जैनदेखि लिएर
हुन्छ अनि मैले ल भगवान् म आउन सकिनँ, फेरि नमस्कार छ भन्नु होला भने
यहीँ बसेर नमस्कार गर्ने आमा।
हो त नि।
त आमाले बडो पुण्य कर्म गर्नुभएको छ। देवघाटमा आफू बस्न त पाउला नपाउला, तर कोही दुःख पाएका आमाहरूलाई बाबाहरूलाई त्यहाँ सेवा होस्, साधु महात्माहरू आएर बस्न पाउन्, आफ्नो घर नभएका बुवा आमाहरू गएर बस्न पाउन्, हामी पनि बस्न पाऊँ, हाम्रा छोराछोरी पनि कहिलेकाहीँ गएर देवघाटमा बसुन् भनेर आमाले 365 कोठामध्ये एउटा कोठाको सङ्कल्प गर्नुभयो र आज घरमै बोलाउनु भयो।
हजुर
हामीले काठमाडौँभित्रका भक्तहरूलाई चाहिँ जसले कोठा निर्माण गर्नुहुन्छ उहाँहरूले आइदिनुहोस् न गुरुजी भन्दै गर्दा चाहिँ हामी गइरहेका छौँ। त यहाँहरू पनि धेरै भक्तहरूले कोठा निर्माणको लागि सङ्कल्प गर्नुभएको छ, के गरौँ गर्नु पऱ्यो भने भन्नुभएको छ। यहाँहरू त्यस्तो छ भने हामीलाई फोन गर्ने र हामीलाई बोलाउने गर्न सक्नुहुन्छ, हामी यहाँहरूको निवासमै पनि आउनेछौँ। आमालाई सुस्वास्थ्य दीर्घ जीवनको लागि भगवान्सँग प्रार्थना छ। साह्रै मिठो भजन पनि गाउनुभयो आमा। भगवान्को कर पुण्य प्राप्त भइरहोस्, भगवत कृपा प्राप्त भइरहोस् र सदैव हजुरको आशीर्वाद स्नेह हामीलाई प्राप्त भइरहोस्।
हस्।
छोरा बुहारीहरूलाई, छोरीहरूलाई, ज्वाइँ साहबहरूलाई, नाति नातिलाई सबैलाई खुब भगवत कृपा प्राप्त होस् युग युगसम्म।
शिवजीको कीर्तन गर्छु धेरै हजुर। ओम नमः शिवाय, ओम नमः शिवाय।
गाउनु नि त एउटा कोटो ल
होइन
गाउनु कि ल।
खै शिवजीको त उयो ओम नमः शिवाय, ओम नमः शिवाय
कति सुहायो कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो कति सुहायो कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति शुभ, भक्त भगवानको जय।
कति सुहायो बाजीलाई पार्वती कति सुहायो, कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती कति सुहायो, सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो अनको जय हरि प्रभु।
त सबैप्रति बहुत बहुत सम्मान। आज चिनीमाया आमाको निवासमा आएको, यद्यपि छोरीको घरमा आछौँ यतिखेर चाहिँ हामी, र सदैव हामीलाई स्नेह गर्नुहुने, हाम्रा हरेक प्रकल्पहरूमा सबभन्दा अग्रपङ्क्तिमा रहेर सेवा प्रदान गर्नुहुने चिनीमाया आमालाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै, सबैप्रति नमन व्यक्त गर्दै बिदा हुन्छौँ। जय श्री राधे श्याम।